वास्तवमा अहिले देशको समृद्धि गर्ने, देशलाई एउटा अन्तर्राष्ट्रिय हिसाबमा चिनाउने हो भने आर्थिक मुद्दा नै हो। राजनीतिक मुद्दा त अब हाम्रो लामो सङ्घर्षपछि सोलुसन आइसकेको हो। अब हामीले पनि अब यो के अरे चुनाव पछाडि पुरै सरकार आर्थिक मुद्दामै कन्सन्ट्रेट हुन्छ भन्ने महसुस गरिएको थियो। बजेटमा पनि केही सुधारका सङ्केतहरू पनि थिए, जस्तै निर्माणमा खर्च गर्ने, विकास निर्माणमा खर्च गर्ने पनि टाइम फ्रेम बनाएर कार्यान्वयन गर्ने र अहिलेको जुन बजारमा तरलताको अभाव छ, चलायमान कम भएको छ, त्यसलाई अगाडि बढाउने भन्ने कुरा थियो। तर त्यो सोचे अनुसार भएन। फेरि राजनीतिक समीकरण, सरकार बनाउने, राजनीतिक मुद्दामै सरकार अल्झिए जस्तो लाग्छ। अब हामीलाई वस्तुगतका 123वटा सङ्घहरू चाहिँ हाम्रो एफएनसिसिआईमा आबद्ध छन्, त्यसमा विभिन्न समितिहरू पनि छन्। त्यसैले इन्डिभिजुअल समितिले निर्यात समिति या पर्यटन समिति या तपाईँको अरू स्वास्थ्य समिति, शिक्षा समिति लगायत कानुन समिति पनि छ। विभिन्न समितिहरूले आफ्नो हिसाबमा काम गर्ने, त्यसको ऐन नियम निर्देशिकाहरू परिमार्जन गर्ने, समय सापेक्ष बनाउने कुराहरूमा त महासङ्घ लागेकै छ। तर अब जुन हिसाबमा ब्याङ्कको ब्याज बढ्दै गयो, तरलताको अभाव भयो, बजारमा र मेटेरियल ल्याउनलाई वर्किङ क्यापिटल क्याप विभिन्न कारणले एलसी खोल्न अभाव हुँदै गयो र उद्योग व्यवसायका स्पेसली उद्योगको प्रोडक्सनमा कमी आउँदै गयो, डिमान्ड सङ्कुचित हुँदै गयो, निर्माण व्यवसायीहरूले निर्माण गरेको पैसा पाएनन्। ती कारणले गर्दाखेरि मलाई लाग्छ अब 40-50 वर्षमै सबभन्दा बढी सङ्कुचित भएको इकोनोमिक भन्ने हामीले महसुस गऱ्यौँ। त्यस पछाडि अब सबै निकाय, नेपाल राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, उद्योग मन्त्रालय या कहिलेकाहीँ प्रधानमन्त्रीको कार्यालयमा गएर महासङ्घको अध्यक्षताको नेतृत्वमा हामीले धेरै लबी गऱ्यौँ, यस्तो यस्तो गर्नुपर्छ भनेर सुझाव पनि दियौँ। तर पहिला चाहिँ अब सरकारले गर्छु चाहिँ भन्ने, तर अब त्यति सिरियसली नलिएको जस्तो या अन्तर विभागीय या अन्तर मन्त्रालयकै कुरा नमिले हो कि जस्तो, हरेक निकायहरूका आफआफ्ना कुरा हुने, तर सिरियसली इन्टिग्रेटेड भएर कोअर्डिनेसन गरेर राष्ट्रिय अर्थतन्त्रलाई परेको समस्या सम्बोधन गर्ने खालको पहल खासै भएको देखिएको थिएन। तर अब पछिल्लो कार्यकालमा चाहिँ अब महासङ्घकै पहलमा आर्थिक बहस भए, त्यस पछाडि उच्च स्तरीय कर सुधार समिति बन्यो, प्रधानमन्त्रीकै नेतृत्वमा पुरानो यो आर्थिक गतिविधिलाई चलायमान गर्नलाई परिषद रहेछ, त्यसको पनि ब्यौताएर काम गर्ने काम सुरु भएको छ। त्यसैले पछिल्लो कार्यकालमा चाहिँ सरकार अब आर्थिक मुद्दामा एड्रेस गरेन भने राजस्व पनि नउठ्ने, उद्योग व्यापार पनि धेरै सकिए, युवाहरू पनि वैदेशिक रोजगारमा पलायन भए, अब केही गर्नुपर्छ भन्ने सोचमा अगाडि बढेको जस्तो देखिन्छ। अब हामीलाई पनि पहिला पहिला त सरकारले आर्थिक मुद्दालाई धेरै ध्यान नदिएको, राजनीतिक मुद्दा या आफ्नै पार्टीगत मुद्दालाई बढी ध्यान दिएको जस्तो हामीलाई लागेकै हो। अहिले अब सरकार पनि कोइलिसन गभर्मेन्ट छ, मिलिजुली सरकार छ। अब इलेक्सनमा पनि कुनै एक पार्टीको मेजोरिटी नआएकाले उहाँहरूको पनि आफ्नै बाध्यता त होला। तर जे भए पनि सरकार भइसकेपछि आर्थिक मुद्दालाई, रोजगारीको मुद्दालाई, राजस्वको मुद्दालाई या उत्पादन गर्ने या हामीसँग जुन सम्भावना भएका क्षेत्र पर्यटन छन्, कृषि छ, जलस्रोत छ र साना मझौला उद्योगहरू जसले उत्पादन गरेर हाम्रो डेली कन्जम्सनको सामानहरू सप्लाई गर्छन्, तिनीहरूलाई त फोकस गर्नै पर्छ र इकोनोमिक प्यारामिटरहरूलाई ठिक गरेर लानुपर्ने हुन्छ। अब श्रीलङ्काको केस भइसकेपछि नेपाल राष्ट्र ब्याङ्क पनि बाह्य क्षेत्रलाई बढी फोकस गरिया हो जस्तो लाग्यो मौद्रिक नीतिहरूमा। त्यसैले अब विदेशी मुद्राको सञ्चित बढाउनु पर्छ भन्ने त्यो पनि एउटा गर्नुपर्ने काम हो। तर अब एकैचोटि धेरै टाइट गर्दाखेरि अब बजारमा, उत्पादनमा या व्यापारमा चाहिँ असर परेको, बजार चलायमान नभएको, बजारमा पैसा नभएको जस्तो अवस्थामा उद्योग व्यापारहरू ठप्प प्राय भएको अवस्था छ। अब यो दसैँ तिहार पछाडि अस्ति भर्खर चाहिँ राष्ट्र ब्याङ्कले जुन त्रैमासिक मौद्रिक नीतिको समीक्षा ल्याएपछि केही टुलहरू ब्याज घटाउनलाई प्रयोग गरेको देखिन्छ र चैत मसान्तसम्म जो उद्योगहरू जेन्युन पार्टीहरूले तिर्न नसकेको लोन छ भने रिस्ट्रक्चर गर्नु भनेर भनेको देखिन्छ। त्यो हिसाबमा हेर्दा चाहिँ अब अहिले चाहिँ अब सरकारले या राष्ट्र ब्याङ्कले अलिकति आन्तरिक बजारलाई पनि चलायमान गर्नुपर्छ भन्ने रियलाइजेसन गरेको देखिन्छ। काम पनि सुरु भएको छ। इभन प्रधानमन्त्रीकै लेभलमा पनि बसहरू इन्भेस्टमेन्ट समिट गर्ने भनेर अर्थमन्त्रीज्यूले भन्नुभएको छ। ती कुराहरूले हेर्दा चाहिँ अब बिस्तारै सरकार स्टेबल हुँदै गएर आर्थिक मुद्दामा या निजी क्षेत्रले उठाएका मागलाई सम्बोधन गर्नुपर्छ भन्ने रियलाइजेसन चाहिँ देखिन्छ। तर यो अलिक अगाडि भएको भए या हामीले मुद्दा उठाउँदा उठाउँदै गरिदिएको भए यत्रो इकोनोमिक ड्यामेज चाहिँ हुँदैन थियो भन्ने हामीलाई लाग्छ। होइन, ध्यानाकर्षण म आफै पनि जुलुसमै पनि हिँडेको छु होइन। ध्यानाकर्षण जुलुसमा आउनु भनेको त सबै ठाउँमा ध्यानाकर्षण गराएर केही नलागेपछि रोडमा आउने हो होइन। र बिचमा अलिकति केही अरबहरू केही पैसा चाहिँ डिस्पर्स पनि भयो क्या र होइन, तर अझै पूर्ण रूपमा हुन सकेका छैन। अब सरकारले जुन विकास निर्माणमा छुट्याएको बजेट, साधारण खर्च बाहेकको बजेट, त्यो अलिकति हाम्रा राष्ट्रिय गौरवका प्रोजेक्टहरू या इमिडिएटली पब्लिक स्पेन्डिङ बढाउने खालका ठुल्ठुला प्रोजेक्टहरूलाई कन्सन्ट्रेट गर्नु पर्यो र हाम्रा काम गरिरहेका प्रोजेक्ट पनि अब स्लो डाउन भएका या रोकिएको अवस्थामा त्यसलाई रिस्टार्ट गर्नु पर्यो। त्यसले गर्दा रोजगारी पनि सिर्जना गर्छ। अर्को बजारमा जुन पुँजीको अभाव छ, पैसाको अभाव छ, त्यसलाई पनि चलायमान बनाउँछ। ती कुराहरूमा अलिकति अहिले चाहिँ गति लिन खोजेको हो कि जस्तो देखिन्छ। पहिला बिचमा चाहिँ ठप्प प्राय भएकै हो होइन, तर यतिले मात्रै पुग्दैन। जुन परिषद एउटा बेउताइएको छ त्यसबाट आर्थिक सम्बोधन गर्ने खालका कुराहरू केही घोषणा गर्नु पर्यो। जस्तै अब यो करको पनि पुरानो 24-25 वर्ष पुरानो कर, जसले चाहिँ भ्याट चाहिँ तपाईँको भेजिटेबलमा पनि 13%, टिकेटिङमा पनि 13%, फलफुलमा पनि 13%, साना मझौलाले उत्पादन गरेका कृषिजन्य प्रोडक्टहरूलाई पनि 13% छ, इम्पोर्टलाई पनि अब भ्याट त्यति नै छ। त्यसले गर्दा हाम्रो जुन हामीलाई आर्थिक ग्रोथ गर्नको लागि या उद्यमशीलता विकास गर्नको लागि अलिक सम्भव हुँदैन, करको दायरा सानो छ। त्यसैले हामीले के माग गरेका छौँ भने यो तहगत कर प्रणालीमा जानु पर्यो, मल्टी ट्याक्सेसन। आफ्ना उत्पादन भएका प्रोडक्टहरूलाई थोरै मात्रै चार्ज गर्नु पर्यो। इम्पोर्ट हुनेलाई हामी सफिसियन्ट छौँ भने इम्पोर्टलाई डिस्करेज गर्ने हिसाबमा त्यसलाई बढी ट्याक्सेसन गर्नु पर्यो। उदाहरणको लागि इन्डियामा जीएसटी या कुनै देशमा कन्जम्सन ट्याक्स, विभिन्न नामका ट्याक्सहरू छ, त्यसको पर्सेन्टेज कम हुन्छ तर त्यसको दायरा ठुलो हुन्छ। अब हाम्रो सरकारको चाहिँ अलिकति अब त्यसलाई म्यानेज गर्न ब्युरोक्रासी म्यानेजमेन्टलाई अलिकति गाह्रो मानेको हो कि जस्तो देखिन्छ। तर अब ढिलो चाँडो जे भए पनि अहिले सरकार तयार भएको अवस्था छ। अब यसलाई टोटल रिफर्म गरेर यसको दायरा बढाएर हाम्रा उत्पादनलाई संरक्षण गर्ने, सम्भावना भएका क्षेत्रलाई प्रमोट गर्ने र उत्पादनमुखी अर्थतन्त्रको रूपमा ट्याक्सले पनि त्यो कन्ट्रिब्युसन ट्याक्स सिस्टमले पनि गर्नु पर्यो। र हामीसँग उत्पादन भइरहेका वस्तु बाहिरबाट इम्पोर्ट गरेरै ल्याउनुपर्छ भन्ने छैन। हाम्रो पैसा बाहिर गइरहेछ, युवाहरू विदेश गएर रेमिटेन्सबाट पैसा आउँछ, हामी सामान किन्नमा खर्च गर्छौँ। अब यो काहीँ न काहीँ नमिलेका कुराहरू छन्, त्यसलाई सम्बोधन गरेर लानुपर्छ। अर्को तपाईँको अब यो आइटीको जमानामा विदेशमै जानुभयो भने, इभन इन्डियामा जानुभयो भने तपाईँले क्यासलेस इकोनोमी भइसक्यो, कसैले क्यास लिएर हिँड्दैन। त्यसले के गर्छ भने एक त तपाईँको मेन पावर घटाउँछ, कस्ट अफ प्रोडक्सन घटाउँछ, अर्को त्यो ट्रान्सपरेन्ट हुन्छ इकोनोमी। त्यसमा अब यो यति ट्याक्स छल्यो, यति बदमासी गर्यो, स्क्यामहरू आइरहन्छ नि, त्यसले त तपाईँको ट्रान्सपरेन्ट पनि हुन्छ र लिगल कारोबारलाई मात्रै त्यसले एलाउ गर्छ। भ्रष्टाचारका कुराहरू अहिले जुन सुशासनको कुरामा यो सरकारले केही विभिन्न मुद्दाहरू ल्याएको छ, त्यसमा पनि सहमत असहमत हुने ठाउँहरू छ। अब त्यसमा पनि लोजिकल एन्डिङमा नपुगेको मुद्दा मात्रै उठाइएको भन्ने जस्तो पनि देखिन्छ। तर यो इकोनोमिक ग्रोथको लागि सुशासन पनि एउटा महत्त्वपूर्ण कुरा छ र तपाईँ लगानीको लागि पनि सुशासन महत्त्वपूर्ण भएकाले यो भ्रष्टाचारलाई कम गर्नको लागि पनि हामीले अब यो डिजिटल इकोनोमीमा जानु आवश्यक छ। नेपालले पनि सुरु गरिरहेको छ अभियान, तर यसलाई कम्पलसरी 100% डिजिटल इकोनोमीमा जाने अभियान चाल्नुपर्छ जस्तो लाग्छ। अब यिनै कुराहरू छन्। अब हामी एफएनसिसिआईबाट अब पुरानो ऐन कानुनले गर्दा पनि उद्यमी व्यापारीलाई संरक्षण गर्न सकेका छैन, दुःख दिइरहेछ। समय सापेक्षिक नियम कानुनको परिमार्जन गर्नुपर्छ भनेर भनिया पनि छौँ। केही मन्त्रालयहरूले परिमार्जन गर्नलाई शिक्षा ऐनदेखि विभिन्न पठाएको पनि छ, तर एक वर्षभित्रमा संसदमा एउटा मात्रै ऐन पास भयो भने सुनिन्छ, होइन, दुईवटा हो। अब त्यो कारणले अब यिनै कुरा हो। अब डिजिटल इकोनोमी बनाउने, कर प्रणालीलाई सुधार्ने, ब्याज घटाउने, तरलताको अभाव बजारमा हुन नदिने र इन्ट्रेस्टदेखि लिएर अरू इन्सेन्टिभका कुरा भए, सहुलियत लोनका कुराहरू भए, कृषिलाई, पर्यटनलाई र यो उत्पादनलाई एक तह कम गर्ने। अब सामान इम्पोर्ट गर्दा पनि कतिवटा वस्तुगत सङ्घहरूका मुद्दाहरू छन्। तपाईँको के अरे फिनिस प्रोडक्ट ल्याउँदा पनि त्यति नै कस्टम लाग्ने, अनि र मेटेरियल ल्याउँदा पनि, उत्पादनको लागि र मेटेरियल ल्याउँदा पनि त्यति नै लाग्ने, त्यस्ता खालका अलिकति समय सापेक्षिक रिभाइभ हुन नसकेका कानुनहरू, कस्टम नीतिहरू छन्, तिनीहरूलाई सुधारेर लानुपर्छ। अब यिनै कुराहरू हामी अथक रूपमा प्रयास गरिरहेछौँ। भर्खरै मात्रै वस्तुगत परिषदको एउटा मिटिङ थियो, सबै वस्तुगत सङ्घहरूलाई बोलाएर यो कर सुधारका कुराहरूमा अलिक बढी हामीले कन्सन्ट्रेट गरेर सरकारलाई दिने सुझाव तयार गरिरहेको अवस्था छ। एक टाइममा त ब्याङ्कमा थिएन, अहिले ब्याङ्कमा पैसा थुप्रिन थालिया छ। फेरि सरकारलाई पनि पैसा चाहियो होला रिभर्स रिपोबाट, अब आन्तरिक ऋणहरू पनि लिने काम भइरहेछ, होइन। त्यस्तो धेरै ब्याङ्कमा बस्न पनि पाएको छैन। जति पैसा हुन्छ त्यो लगानीमा या उत्पादनमा लगाउनुभन्दा पनि सरकार चलाउनलाई बढी युज भएको हो कि जस्तो देखिन्छ। अब रह्यो अर्को क्वेसन, तपाईँले पैसा कहाँ जान्छ भन्दा यसका विभिन्न कुराहरू हुन्छन्। अब यो पैसा दबेर बसिया पनि हुनसक्छ, पैसा लगानी गर्ने वातावरण नभएर मान्छेले आफ्नो सेक्युरिटीको लागि अब कोभिडको टाइममा बिरामी भयो भने ठुलो पैसा लाग्ने, त्यसैले घरमै राखे पनि हुनसक्छ। केही पैसा तपाईँको डाइभर्ट भएर यहाँ लगानीको वातावरण नभएर विदेशमा लगानी गर्नलाई बाहिर गएको पनि हुनसक्छ। अब यो भ्रष्टाचार लगायतका कालो धनका पैसाहरू छिपेर बसिया पनि हुनसक्छ। अब त्यसमा त सरकारले स्टेप चाल्नु पर्यो। जस्तै तपाईँको फेरि पनि म इक्जाम्पल लिन्छु, इन्डियामै पनि यो नोटबन्दीको कुरा आएको थियो, कहिलेकाहीँ नेपालमै पनि प्र्याक्टिस भएको थियो। यो दबेर बसेको पैसा निकाल्नको लागि 5% या यति पर्सेन्ट दिएपछि तपाईँ यो दबेको पैसालाई पनि यसलाई व्हाइट मनी सोसर मान्ने भन्ने स्किमहरू पनि निकाल्नु पर्यो। यो कहिलेकाहीँ इकोनोमीमा यस्तो अप्ठ्यारो सिचुएसन आउँछ, तर त्यसलाई चिरेर जाने मेजर चाहिँ सरकारले अझै पनि गर्न नसकेको देखिन्छ। तरलताको त बिस्तारै अब अहिले के अरे ब्याङ्कमा पैसा जम्मा हुँदैछ। त्योभन्दा खतरा अहिले अर्को के छ भने ब्याङ्कमा जम्मा भएको पैसा पनि उद्योग व्यवसायहरूले ऋण लिन चाहिरहेको छैन, किनकि लगानी गर्ने वातावरण भएन, लगानी गरेको चिजको संरक्षण भएन, त्यसलाई प्रोत्साहन भएन, उद्यमी व्यापारीहरूको निजी क्षेत्रको मनोबल गिरेर गएको अवस्था छ। त्यसैले सरकारले पहिला हामी छौँ, गार्जेन छौँ, तिमीहरू चिन्ता नगर। अस्ति जस्तै राष्ट्र ब्याङ्कले गरे जस्तै एउटा तपाईँको लोनको रिस्ट्रक्चर गरिदिने कुरा, इन्ट्रेस्टलाई घटाइदिने कुरा, लगानी सुरक्षण हुन्छ है भन्ने वातावरण पैदा गर्नु पर्यो र निजी क्षेत्रसँग सहकार्य गरेर निजी क्षेत्रका मुद्दालाई फटाफट सम्बोधन गर्नु पर्यो। त्यो फटाफट सम्बोधन गरेपछि के हुन्छ, मनोबलको वृद्धि हुन्छ, अनि लगानी गर्ने वातावरण बन्न थाल्छ। त्यस पछाडि अघि तपाईँले भने जस्तै दबेका पैसा छन् भने पनि बाहिर निस्किन थाल्छ, होइन भने फोर्सफुल्ली कुनै पोलिसीबाट निकाल्नु पर्यो। र अघि तपाईँले भनेको जुन इन्डिकेसन भने, इन्डिकेसन भनेर मसँग त्यस्तो तथ्य यही भन्ने छैन। अब भ्रष्टाचार गरेको पैसा पनि दबिया हुनसक्छ, हाउस होल्डको पैसा सबैले घरमा राखे पनि हुनसक्छ, या लगानी गर्ने मान्छेहरूले पनि लगानी सुरक्षा नदेखेर लगानी नगरिकन राखे पनि हुनसक्छ, या यहाँभन्दा अरू देशमा लगानी गर्दा त्यसको रेट अफ रिटर्न या लगानी सुरक्षित छ भनेर त डाइभर्ट पनि भएको हुनसक्छ। विभिन्न एउटै मात्रै कारण होइन, विभिन्न कारणले गर्दाखेरि यो अवस्थामा पुग्यौँ हामी। अब कोभिडको टाइममा बन्द भयो, बन्द भइसकेपछि राष्ट्र ब्याङ्कले या सरकारले पनि, स्पेसल राष्ट्र ब्याङ्कले भनौँ, त्यतिखेर अलिकति ब्याङ्कसँग पैसा पनि थियो, केही सहुलियत इन्ट्रेस्ट लो इन्ट्रेस्टमा अब तपाईँहरूलाई रिस्ट्रक्चर गरेर पैसा अहिले बन्द भएको कारणले चलाउन चाहिन्छ भनेर लानुहोस् भनेर दिएको अवस्था थियो। त्यो टाइममा निजी क्षेत्रले पनि अब आफ्नो पैसालाई चाहिँ सेयरमा या जग्गामा लगानी गरे पनि हुनसक्छ, पक्कै गरेकै छ होइन। अब त्यो त अहिले अब इकोनोमी बिग्रिएपछि जग्गा पनि बिक्री भएन, सेयरको मूल्य घट्यो, त्यो पैसा त त्यहीँ अड्क्यो नि त, त्यो चलायमान भएन। त्यसैले मोस्टली मेरो विचारमा त्यहाँ गएको छ पैसा। जग्गा किनेको छ, जग्गा रिटर्नलाई बेच्न पनि आफूलाई चाहिँदा बेच्न सक्ने अवस्था पनि छैन। सेयर बेचौँ, अब 1000 रुपियाँमा किनेको सेयर 300 छ, 300मा त्यत्रो 700 घाटा खाएर बेच्नुभन्दा पर्ख्यौँ भन्ने मानसिकता छ होइन। अब हाम्रो इकोनोमी त तपाईँको रिमिटेन्सबाट अब युवाहरू बाहिर गएका छन्, उनीहरूले रगत पसिना बगाएर पठाएको पैसाबाट हाम्रो इकोनोमी चलेको छ। हामीले उत्पादन या हाम्रा सम्भावनाका क्षेत्रहरूलाई फोकस गरेर त्यसलाई अलग खालको म्यानेजमेन्ट गरेर त्यसलाई प्रमोट गर्न त सकेका छैनौँ। आयातमुखी अर्थतन्त्र छ, आयातलाई घटाएर तपाईँको आयातलाई प्रतिस्थापन गर्दै हाम्रा निर्यातका क्षेत्रहरूलाई प्रायोरिटी दिनु पर्यो, कृषिजन्यदेखि अरू प्रोडक्टहरूलाई। त्यसैले हाम्रो अलिक बेढङ्गले चलेको इकोनोमी छ, यसलाई ढङ्गमा ल्याउनु पर्यो जस्तो मलाई लाग्छ। राजनीतिक परिवर्तन धेरै भए, तर हाम्रो काम गर्ने तरिका या प्रशासन तन्त्र त त्यही छ नि। युवाहरूलाई हामीले प्रायोरिटी दिइरहेको छैनौँ। पुरानो शिक्षाको मान्छेहरूले अहिले पनि नेतृत्व गरिरहेछ। अहिलेको आवश्यकता अनुसार प्रविधि चलाउने या तपाईँको सिपको विकास गर्ने या ट्रेनिङ गर्ने कामहरू भइरहेको छैनन्। त्यसैले हाम्रा डेलिभरी गर्ने सिस्टम, डेलिभरी गर्ने ऐन कानुनलाई नै पहिले परिमार्जन गर्नु पर्यो। 21औँ शताब्दीमा फिट हुने खालको सेवामुखी बनाउनु पर्यो। अब त्यो सेवामुखी भएको भए हामीसँग कृषि केन्द्रहरू छन्, स्थानीय सरकारहरू छ, त्यहाँ बस्ने सरकारका को गार्जियनसिप लिएका कर्मचारी वर्गहरूले त्यसको म्यानेज गर्नु पर्यो नि। त्यसको कृषिको बजार ठाउँ ठाउँमा राख्ने कि, तपाईँको त्यो कोल्ड स्टोरको व्यवस्था गर्ने कि, र जुन चेन सप्लाई सिस्टममा धेरैवटा बिचौलियाहरूको इन्फ्लुएन्स छ, त्यो बिचौलियाको इन्फ्लुएन्सलाई कम गरेर डाइरेक्ट कृषकलाई बजारसम्म पुग्ने माध्यम कसरी त्यो चेन सप्लाईको सिस्टम मिलाउने, त्यो त काम गर्नु पर्यो नि। सरकारी संयन्त्रले काम गर्नु पर्यो, निजी क्षेत्रसँग मिलेर काम गर्नु पर्यो। हामीसँग विभिन्न सङ्घ सङ्गठनहरू छन्। अब निजी क्षेत्रले 80% भन्दा बढी जिडिपीमा कन्ट्रिब्युसन गर्छ, 85% भन्दा बढी रोजगारीमा कन्ट्रिब्युसन गर्छ। भनेपछि हाम्रा वस्तुगत सङ्घदेखि जिल्ला सङ्घहरूसँग सहकार्य गर्नु पर्यो, स्टेक होल्डरहरूको कुरा सुन्नु पर्यो, कहाँ समस्या छ त्यसलाई सम्बोधन गर्नु पर्यो। त्यसैले सेवामुखी हाम्रो सरकारको संरचना अझै पनि हुन सकेन, त्यसमा परिमार्जन गर्नु पर्यो भनेर हामी सधैँ लबी गरिरहेछौँ। केही कुराहरू सुध्रिया पनि छन्, तर अहिले समय सापेक्षिक या ग्लोबल्ली अब ठुल्ठुला देशको बिचमा छौँ, इन्डिया, चाइना, उनीहरू जस्तो कम्पिटेटिभ वेमा आइटीको प्रयोग गरेर गएका छन्, इन्भेस्टमेन्टको सेक्युरिटीको कुराहरू छ, उनीहरूको इकोनोमीको साइज कुरा, कस्ट अफ प्रोडक्सनका कुराहरू छन्, ती हुन सकेका छैन। अब तपाईँले गोलभेडेकै कुरा गर्नुभयो, इन्डियाले कृषिलाई धेरै इन्सेन्टिभ दिन्छ, मललाईदेखि लिएर बिउलाईदेखि लिएर तपाईँको उत्पादनलाई उनीहरूको सेक्युरिटी हुन्छ। एक त इनपुट पनि गरिरहेको छ, बजारमा मार्केटमा पनि उनीहरूले खरिद गर्ने सेक्युरिटी दिएको हुन्छ। हामीले एटलिस्ट त्यसलाई कपी गरेर फलो त गर्नु पर्यो नि, हामीले त्योभन्दा बढी गर्नुपर्ने आवश्यक छ, किनकि उनीहरूसँग कम्पिट गर्नलाई त हाम्रो उत्पादन कस्ट अफ प्रोडक्सन त कम हुनु पर्यो। अब त हामीसँग त्यसै पनि कस्ट अफ प्रोडक्सन बढी छ, अनि हामी उनीहरूसँग पनि उनीहरू जतिको पनि हिँड्न सकेका छैनौँ। उनीहरूको ठुलो मार्केट भएकाले उत्पादन खर्च कम हुन्छ, प्रोडक्सन बढी हुन्छ, होइन। अब यी व्यथितिहरू धेरै छन्, तर अब यो मिलाउनै नसके व्यथिति चाहिँ होइन, मिलाउन सकिन्छ। हाम्रो पोजिटिभ कुरा के छ भने हाम्रो बायोडाइभर्सिटी छ, विभिन्न क्यास क्रपहरू हुन्छ, विभिन्न टाइपका फलफुल तरकारीहरू हुन्छ। हाम्रो पहाड हिमालमा भएको त्यसको अर्ग्यानिकको रूपमा डेभलप गरेर लान सकिन्छ। त्यसले उत्पादन हाई भ्यालु एग्रिकल्चर प्रोडक्टहरूलाई उत्पादनको मूल्य पाउने अवस्थाहरू पनि छ, होइन। त्यसको मार्केटिङ पनि गर्नु पर्यो र साथसाथै हरेक सेक्टरमा हाम्रो प्रायोरिटी के हो भनेर छुट्याएर गभर्मेन्टको फोकस त्यसमा जानुपर्ने आवश्यक छ। अब हामी त भनी पनि रहेछौँ र केही काम भइरहेछ, तर जति हुनुपर्ने त्यति काम भएको छैन। त्यसैले म के भन्छु भने एउटा विद्वानले भनिया पनि थियो, अरू हामीभन्दा एजुकेसनमा कम भएका या आइक्यू कम भएका देशमा, सोझा साझा जनता भएको देशमा पनि आर्थिक प्रगति चाहिँ भइरहेछ। तिमीहरू त चलाखै छौ मान्छे, राजनीतिक कन्सियस भएका मान्छे छौ, किन भएन भन्दाखेरि उनीहरूको होल कन्सन्ट्रेसन समाजको, स्टेक होल्डरको, राजनीतिक पार्टीको, ब्युरोक्राट्सको, विभिन्न सरकारी संयन्त्रको फोकस इकोनोमीमा छ। हाम्रो फोकस राजनीतिमा भयो, सबैले राजनीति गर्ने भयो। त्यसैले यो मानसिकताबाट समाजलाई कन्भर्ट गर्नुपर्छ। अब राजनीति परिवर्तन आइसकेपछि 4 वर्षमा इलेक्सन हुन्छ, त्यसको 2-4 महिना अगाडिदेखि राजनीतिमा फोकस गरे भयो, मुद्दाहरू गरे। अरू बेला त पोलिटिकल पार्टीले पनि राजनीतिक कुरा गर्नु आवश्यकै छैन। जनताले जसलाई भोट दिएछ, जसरी सरकार बन्छ ढल्छ, त्यो आफ्नो पाटो भयो। तर होल पर के अरे ब्युरोक्राट्सको पनि पोलिटिकल पार्टीको पनि मुद्दा त आर्थिक हुनु पर्यो नि त। हामी सम्मानित हुने भए, हाम्रो जिडिपी बढाउने भए, जिएनपी बढाउने भए, हामी हाम्रो पासपोर्टको भेल्यु बढाउने भए, हाम्रो त इकोनोमीले चिन्ने होला नि त। हाम्रो को नेता भनेर त संसारले हामीलाई सम्मान गर्दैन, होइन? त्यसैले पुरा समाज, एउटा वर्गको मात्रै होइन, समाजैले यसलाई स्वीकार्नु पर्यो कि अब भनेको हामी राजनीतिक मुद्दामा अगाडि जाने हो। हामीसँग भएका सम्भावना भएका क्षेत्रहरूलाई फोकस गरेर त्यसलाई प्रमोट गर्ने हो, राज्यले लगानी गर्ने हो, लगानीको सुरक्षण गर्ने हो, उद्यमशीलता विकास गर्ने हो, युवाहरूलाई स्टार्टअपदेखिको माध्यमले के अरे उद्योग व्यवसायमा इन गर्ने हो भन्ने खालको एउटा कन्फिडेन्ट दिन आवश्यक छ जस्तो मलाई लाग्छ। गर्ने आफ्नो बाटा के हो, आफ्नो मौलिक उत्पादन के हो, कृषि बजार कहाँ राख्ने, कुन के अरे विषयलाई चाहिँ अगाडि बढाउने, हाम्रो प्रदेशमा कुन बढी सम्भावना छ भनेर छनौट गर्ने मौका पनि पाउनु पर्यो। गर्दै पनि हुनुहुन्छ होला, तर जुन रूपमा हामी जुन संरचना चेन्ज गरेपछि फटाफट विकासमा जानुपर्ने भइरहेको छैन। त्यसको लागि कानुनको या इच्छा शक्तिको विभिन्न कारणहरू छन्। त्यो लिडरसिप गर्ने केन्द्रमा बस्ने मान्छेहरूले त्यसको मोनिटर पनि गर्नु पर्यो, होइन? अब यिनै कारण अलमलको अवस्था छ। सिस्टम आएको छ, सिस्टम राम्रो छ, तर त्यो लागू हुन नसक्दाको व्यथितिले बढी जरा गाडेको जस्तो देखिन्छ। नयाँ चिज प्रतिपादन गर्नुभन्दा पनि सङ्घीयतामा गएका देशहरूले अब यी इन्डियामै हेर्दा हुन्छ, होइन? जस्तै वेस्ट बङ्गालमा चिया छ, उनीहरूले दार्जिलिङ ब्रान्डको चिया त केन्द्रले भन्दा पनि प्रदेशले नै उत्पादनदेखि लिएर ब्रान्डिङ काममा ठुलो भूमिका निभाएको छ। अर्को प्रदेशमा अर्को चिजको सम्भावना होला। हाम्रै कुरा गर्नुपर्दा मधेसमा अन्नको भण्डार भयो, धान चामलको कुरा होला। गण्डकीमा के अरे कर्णालीमा गयौँ भने तपाईँको त्यहाँ जडीबुटीको कुराहरू आउला। सुदूरपश्चिममा त्यस्तै जडीबुटीको या हाई भ्यालु एग्रिकल्चरको प्रडक्टको कुरा आउला। गण्डकीमा टुरिज्मको कुरा आउला। कोशीमा गयो भने त्यही पर्यटन, कृषि, जलस्रोतको कुरा होला, होइन? त्यसैले हाम्रा मौलिक उत्पादन र सम्भावना बोकेका के के क्षेत्र छन् त्यो प्रदेश पनि स्वायत्त हुनु पर्यो काम गर्नलाई, प्रदेशले ती मुद्दाहरू उठाउनु पर्यो।
र ठुला आयोजना मौद्रिकका कुराहरू भए, तपाईँका परराष्ट्रका कुराहरू भए, सेक्युरिटीका कुराहरू जुन केन्द्रले हेर्ने छँदैछ, अरू टाइम टाइमले केन्द्रले पठाइदिने बजेट पठाइदिनु पर्यो। र समाजै विकासमा लाग्यो भने तपाईँले अघि भन्न खोजेका जस्ता कृषिमा के छ, बिउ बिजनदेखि हामीले हेर्नु पर्यो। एउटा मल खादको कारखाना राख्न सकेका छैनौँ, होइन, त्यो नभएको कुरा सबै थाहा छ, त्यसलाई गर्नु पर्यो। अब भैरवा र पोखरामा अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउनलाई त्यत्रो हामीले अरबौँ खर्च गरेका छौँ, ती चलाउनु पर्यो। तपाईँको इकोनोमी चलायमान हुनलाई त कामै गर्नु पर्यो नि। ती चलायमान भयो भने टुरिज्म आउँछ, रोजगारी बढ्छ, विदेशी मुद्रा भित्रिन्छ, त्यसका बाई प्रोडक्टहरूले पनि ठाउँहरू पाउन थाल्छन्। टुरिज्म बढ्यो भने हाम्रो कृषिले पनि बजार पाउन थाल्छ, होइन। अब यो इन्टरकनेक्टेड छ। त्यसैले अब मलाई लाग्छ नेतृत्व लिएको वर्गले हरेक अफिसमा, हरेक कार्यालयमा, हरेक मन्त्रालयमा रिजल्ट ओरिएन्टेड हुनु पर्यो। म यहाँ बसेर जागिर मात्रै खाने होइन, मेरो समय मात्रै बर्बाद गर्ने होइन, म आउँदाखेरि नयाँ कुरा गरेर देखाउँछु, रिजल्ट देखाउँछु, हिजोभन्दा आज बेटर गर्छु भन्ने सोच हुनु पर्यो। सबभन्दा मलाई चिन्ता लागेको चाहिँ युवाहरू जुन डेमोग्राफिक डिभिडेन्ड भन्छ, जुन हामीसँग त्यो एउटा ह्युमन क्यापिटल छ, जुन उत्पादनमुखी ह्युमन क्यापिटल, तिनीहरू विदेशमा हामीले पढाइ लेखाइ गरेर तयार गरेर विदेशीको सेवा गर्न पठाइदिए जस्तो भइरहेछ। उनीहरूलाई चाहिँ यहाँ उद्यमशीलता या उनीहरूको व्यवसाय उद्योगमा लगाएर यी उत्पादन बढाउने, यी रोजगार दिने, हाम्रा सम्भावना भएका क्षेत्रहरूमा लगाउने, कृषि होला, पर्यटन होला या अरू अरू सेक्टर होला, र देशको इकोनोमीको प्रोडक्टिभिटी बढाउने कुरामा लाउन सक्नुपर्ने त्यो फोकस भइरहेको छैन। अब अहिले हेर्दाखेरि अब 10 वर्षमा अब गणतन्त्र आएपछि गणतन्त्रको विरुद्धको पनि नारा लाग्न थालिसकेका छन् बजारमा, होइन। त्यसैले नेताहरूलाई पनि अलि सिरियस बनाएको छ होला जस्तो महसुस हुँदैछ। हेर्दै जाउँ, अब त्यो सिरियस भएन भने त अब उद्योग व्यापार या इकोनोमी मात्रै होइन, व्यवस्थै नटिक्ने अवस्थामा पुग्छ कि जस्तो देखिएको छ देश। हामीले त भन्दा भन्दा बोल्दा बोल्दा थाकेको अवस्था छ, तर अहिले चाहिँ केही न केही हाम्रा कुराहरू सुन्ने हुन्छन् कि भन्ने वातावरण बनेको हो कि जस्तो पनि लागेको छ। एक्ज्याक्टली जस्तै अब एक कोशी प्रदेशको कुरा गर्नुहोस्, त्यहाँ चिया हुन्छ। अब यहाँ राष्ट्रिय चिया कफी बोर्ड छ, यहाँ बोर्डमा चाहिँ तपाईँको चिया नबुझेको मान्छे, कफी नबुझेको मान्छे नेतृत्व गरेको कतिचोटि हामीले भेटेका छौँ। अब ती प्रदेशले बोर्ड बनाउनु पर्यो, उसले बजेट त्यहीँ छुट्याउनु पर्यो, चियालाई सहयोग हुने खालको रिसर्च सेन्टर त्यहीँ बनाउनु पर्यो, मलखालको व्यवस्था त्यहीँ गरिदिनु पर्यो, तपाईँको अनुसन्धान केन्द्रदेखि लिएर तपाईँको टेस्टिङ ल्याबहरूदेखि लिएर ती बनाउनु पर्यो र त्यहाँ आएका रोगहरूलाई व्यवस्थापन गर्ने प्रविधिको त्यहीँ विकास गर्नु पर्यो, किनकि उसको घरको कुरा उसैले बुझिया हुन्छ नि, होइन। अनि त्यही प्रदेशकै जिम्मामा हुनु पर्यो, केन्द्रबाट पनि त्यसरी त्यो सुविधा या त्यो इनपुट दिनु पर्यो। अब त्यो चिया मात्रै होइन, उसको मौलिक प्रोडक्ट भनेको त्यहाँ चिया होला, अलैँची होला, अम्लिसो होला, तपाईँको रबर होला, उसका सम्भावना भएका उत्पादनहरू छन् नि, ती कुराहरूलाई बढी फोकस गर्नु पर्यो। सुदूरपश्चिमको सरकारले अर्कै कुरा फोकस गर्नु पर्यो, त्यहाँ उद्योग छैन होला, उद्योग ग्राम बनाउनु पर्यो, उद्योगीहरूलाई ल्याउने वातावरण दिनु पर्यो, करको छुट दिनु पर्यो, अरू सुविधा दिएर आकर्षण गर्नु पर्यो। त्यहाँ उत्पादन गरेकोले कहाँ बजार पाउँछ, उनीहरूले मार्केटिङमा कसरी हेल्प गर्न सक्छ प्रदेश सरकारले, कोल्ड स्टोर खोजेर स्टोरेजको व्यवस्था गरिदिने हो कि। भनेपछि अब राजनीति गर्नलाई विभिन्न एस्पेक्ट हुन्छ नि, हामी सबै कण्ठ छ त्यसमा। त्यस्तै अब आर्थिक मुद्दामा कण्ठस्थ हुनु पर्यो, त्यसमा फोकस हुनु पर्यो। अब त्यो गर्न थालिसकेपछि तन मन लगाएर काम गर्न थालेपछि त अनि हामी कुरा पनि बुझ्दै जान्छौँ नि त, प्रवेशै नगरी त बुझिँदैन, होइन। त्यसरी नै हाम्रा रिसोर्सेसहरूको युटिलाइज गरेर हाम्रा सम्भावना भएका क्षेत्रहरूलाई एक्सप्लोर गरेर हामीसँग जे छ त्यसैलाई क्यास गरेर त्यसैको उत्पादनलाई कम्पिटिटिभ बनाएर क्वालिटी वाइज हाम्रो देशमा पहिला कन्जम्सन गर्नलाई आयात गर्ने कुराहरूलाई मिनिमाइज गर्दै जानु पर्यो। त्यस पछाडि बढी भएका चिज क्वालिटी वाइज बनाएर हामी विदेश पनि एक्सपोर्ट गर्न सकिने भयो। अब यही नै हो मुद्दा जस्तो लाग्छ। कफी तपाईँको एरोबिकका कफी भनेको हाम्रो अब पहाडमा हुने यो हाई क्वालिटी कफी हो।
चिया नै पनि भयो, अलैँची भयो।
चिया भने त्यो धेरै धेरै कुरा छ नि, यो त मतलब उदाहरणको कुरा भयो होइन। पहिला हामी धान निर्यात गर्थ्यौँ, अहिले आयात गर्छौँ किन? अहिले त झन् प्रविधि आएको छ। हामी पनि 77 जिल्लामा जिल्ला उद्योग वाणिज्य सङ्घको कार्यक्रममा हिँडिरहेको हुन्छौँ। पहाड खाली हुँदैछ, त्यहाँ राम्रो नाम कमाएर समाज चलाएर बसेका राम्रा राम्रा घरहरू पनि खाली देखिन्छ। युवाहरू कोही बस्न चाहँदैनन्। युवाहरूले बाहिर गइसकेपछि मेडिकल फेसिलिटी लिएर आफ्नो बच्चा पढाउनको लागि पनि परिवारहरू सहरमा ल्याएर राखेको अवस्था छ। त्यहाँ घर जग्गाहरू बाँझ छन्। अब यो विभिन्न सरकारले आफआफ्नो कार्यकालमा गरेका छन्। जुन एउटा कन्सेप्ट छ मध्य पहाडी मार्ग भनेर छ नि, त्यो मार्गलाई छिटोभन्दा छिटो सक्नु पर्यो र त्यो मार्गलाई बेस बनाएर जुन सरकारले कहिलेकाहीँ कार्यक्रम ल्याएको छ, यहाँ इम्प्लिमेन्टको समस्या हुन्छ। सहरका कतिवटा 20-22वटा सहरको विकास गर्ने भनेको छ, त्यो मध्य पहाडी मार्गलाई आधार बनाएर सहरको विकास गर्नु पर्यो। इन्फर्मेसन टेक्नोलोजीलाई सुलभ बनाउनलाई तपाईँको त्यो इन्फर्मेसन हाइवेको विकास गर्नु पर्यो, केबलहरू बिछ्याउनु पर्यो, त्यहाँ आइटीसँग राम्रो कनेक्टेड हुनु पर्यो। ठाउँ ठाउँमा तपाईँको त्यहाँ कृषिजन्य सामानलाई प्रशोधन गरेर अन्तर्राष्ट्रिय बजार या आफ्नै के अरे सिटीसम्म पुर्याउनको लागि स्पेसली कृषिमा आधारित र अन्य पनि सम्भावना भएका प्रोडक्टहरू उत्पादन गर्ने औद्योगिक ग्रामहरू ठाउँ ठाउँमा बनाउनु पर्यो। त्यसो गर्नाले सुविधा पाएपछि युवाहरू अहिले त सोसियल मिडियाबाट जानकार छन्, त्यहाँ बस्न चाहन्छन्, ती रोजगारको सिर्जना हुन्छ, ती उद्यमशीलताको सिर्जना हुन्छ, हामीसँग भएका प्रोडक्टहरूको रिप्रोसेसिङ भएर इकोनोमिक कन्ट्रिब्युसन हुन्छ। त्यसो गरिएन भने त्यो बहुत गर्नुपर्ने, कुन पार्टीले के के गरिरहेछ मैले जानकारी भएन, तर सरकारले या पोलिटिकल पार्टीले फोकस गर्नुभएको छ कसैले भने राम्रै कुरा हो। फोकस गर्नु पर्यो कि हाम्रो पहाडको माइग्रेसनलाई रोक्नु पर्यो, ती रोजगार दिनु पर्यो, ती सर्वसुलभ बस्न सक्ने व्यवस्थित बस्तीको विकास गर्दै उद्यमशीलतामा लगाउनु सक्नु पर्यो। सो that हाम्रा र मेटेरियल पहाडमा हिमालमा भएका कृषिजन्य या अन्य र मेटेरियल ती उत्पादनमा प्रयोग हुन सकोस्। त्यो त सरकारले एकदम फोकस गरेर 5 वर्षभित्रमा या 3 वर्षभित्रमा कम्प्लिट गर्छु भन्ने अभियानको रूपमा लानुपर्छ। नभएदेखि हामीले उत्पादन गरेका सामानहरू बेच्ने, कन्जम्सन गर्ने पपुलेसन पनि नेपालमा नरहन सक्छ। त्यसै औद्योगिक पहिला 14% कन्ट्रिब्युसन भएको अहिले 5%मा आइसकेको छ उद्योगको, प्योर उद्योगको कन्ट्रिब्युसन होइन। भनेपछि त यो त उद्यमशीलता नै या उद्योग नै खतम भएर जान्छ। नभए त कन्जम्सन गर्ने मान्छे नभएपछि उत्पादन गरेर कहाँ बेच्ने? हाम्रा मान्छे बाहिर गइसकेका छन्। इन्डिया चाइनासँग हामी कम्पिट गर्ने अवस्थामा छैनौँ। उनीहरूको मास प्रोडक्सन हुन्छ, कस्ट अफ प्रोडक्सन कम छ, ब्याङ्कको इन्ट्रेस्ट रेट कम छ, सरकारको के अरे फेसिलिटीहरू बढी छ, कन्जम्सन गर्ने मान्छे बढी छन्। भनेपछि त हामीले त हाम्रो व्यवस्थापन पहिले गर्नु पर्यो। हाइड्रोमा, पर्यटनमा, कृषिमा अनुदान बढाएको थियो, ऋणको भोल्युम बढेको थियो। अब तपाईँको हरेक डेभलपमेन्ट ब्याङ्कले एउटा ब्रान्चबाट 5 जनालाई, कमर्सियल ब्याङ्कले 10 जनालाई लोन दिनुपर्छ भनिएको थियो। 300 अरबभन्दा बढी सहुलियत लोनहरू यी क्षेत्रहरूमा बाँडेको पनि थियो होइन। त्यो हाम्रै एजेन्डाहरू थिए। अब अहिले आएर बाँकी कामहरू तपाईँको यो निर्यातलाई तपाईँको बढाउनको लागि निर्देशिका संशोधन गर्ने कुराहरू अगाडि बढेको छ। इन्सेन्टिभ जुन निर्यात गरेको पाउनुपर्ने रोकिएको त्यसलाई खुलाउने कामहरू भइरहेछ। तपाईँको पर्यटनलाई होटेलहरू बनाइसकेपछि त्यसलाई प्राथमिकता उद्योगमा हाल्ने भनेर हामीले पर्यटन मन्त्रालयमा, उद्योग मन्त्रालयमा हिजो मात्रै म अर्थमन्त्रीज्यूसँग भेटेर आएको होइन, ती लबीहरू पनि भइरहेछ। अब अरू वस्तुगत परिषदबाट वस्तुगत सङ्घ संस्थाहरूलाई जुन तपाईँको सुदृढीकरण गर्नलाई एसओपी जस्ता एफडिआईका कार्यक्रम, वर्क बेस्ड ट्रेनिङका कार्यक्रम, ग्रिन इकोनोमी, हाम्रा रिसोर्सेसहरूलाई ड्यामेज नगरिकन उत्पादन कसरी गर्न सकिन्छ, क्लाइमेट चेन्जका कुराहरू छन् होइन। यी कामहरूमा हामी घनीभूत रूपमा अगाडि बढाइरहेछौँ। ट्याक्सको पनि अब ट्याक्सको सहजीकरण गर्नलाई ट्याक्सको कन्सेप्ट उद्यमी व्यापारीले कहिलेकाहीँ नबुझ्दाखेरि, सरकारको नीति नबुझ्दाखेरि अब ट्याक्सको मान्छे आयो भने डराउनु पर्ने स्थिति, ती कुराहरूलाई मुक्त पाउनलाई यो ट्याक्स भनेको पनि हाम्रो एउटा अभिन्न अङ्ग हो। बुझ्दाखेरि केही समस्या छैन, बुझ्यो भने समयमा डेलिभरी गर्न सकिन्छ भन्ने हिसाबका ट्रेनिङहरू गर्ने कामहरू हामी गरि नै रहेछौँ। र यसको मतलब सबै काम भइसकेका छैन, अनगोइङ छ। र मैले कमिटमेन्ट गरेका कुरा सम्झाइदिनु भयो, धन्यवाद। त्यसमा म स्टेडी छु र पछाडि पनि कन्टिन्युटी दिन्छु भन्ने मलाई लाग्छ। अब अहिले रोकिएर बसेको डिमान्ड सङ्कुचन भएको र मनोबल गिरेको अवस्थामा सरकारले निजी क्षेत्र स्टेक होल्डरहरूसँग संवाद गरेर मनोबल बढाउन जरुरी छ। त्यसैले कुनै डिसिजन यही ट्रङ्क लाइनका, यो डेडिकेटेड लाइनका मुद्दाहरू छन्, सरकारको आफ्नो राय छ, निजी क्षेत्रको आफ्नो राय छ, तर सरकारले एकल डिसिजन गर्नुभन्दा संवादमा बसेर निजी क्षेत्रको गल्ती छ भने बुझाउनु पर्यो, आफ्नो गल्ती छ भने एक्सेप्ट गर्नु पर्यो, सहकार्य गर्न थाल्नु पर्यो। अब यसमा विभिन्न भर्सनहरू आइरहेछ। सरकारले नीतिसङ्गत रूपमा अगाडि बढिया छ छैन, छैन भनेदेखि त्यसलाई सच्याउनु पर्यो। र नीतिसङ्गत रूपमा बढ्दा बढ्दै पनि कानुन मिचेको निजी क्षेत्रले छ भने त्यो कानुनले आफ्नो कोर्स लिने त त्यस स्वाभाविकै हो, त्यसमा हाम्रो विरोध पनि छैन। अब यो इलेक्ट्रिसिटीको कुरा पनि जुन अब हाम्रो अध्यक्षकै अध्यक्षतामा प्रधानमन्त्रीलाई भेटेर प्रधानमन्त्रीज्यू पनि कन्भिन्स भएर रोकेर एउटा न्यायिक समितिबाट या निकायबाट न्यायिक डिसिजन हुन्छ भनेर रोकिएको अवस्था थियो। त्यो त निजी क्षेत्रलाई बोलाएर यो कुरा भनेर बुझाउनु त पर्यो नि, फेरि अहिले हठासमा लाइन काटियो होइन। अब यस्तो कुराले गर्दा अब हतोत्साहित हुन्छ निजी क्षेत्र, मनोबल खस्केर जान्छ। अब कोही गलत छन्, सरकारको नीति मानेको छैन, कानुन मानेको छैन, बदमासी गरेको छ भने त हामीले प्रोटेक्ट गर्न जरुरी छैन, हामी गर्दैनौँ पनि होइन। तर चित्त बुझाएर काम गर्ने, यो सहकार्य गर्ने परिपाटी हामीले अझै पनि बनाउन सकेका छैनौँ। निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण यी सबै चोरफटा हुन्छन् भन्ने खालको एउटा जुन धारणा छ जनमानसमा पनि, त्यो हाम्रो आर्थिक समृद्धिमा अगाडि बढ्ने हो। उद्योग र हाम्रा सम्भावनाका भएका क्षेत्रहरूको विकास गरेर जाने हो भने त्यो धारणा हटाउन आवश्यक छ जस्तो मलाई लाग्छ। त्यसको लागि हामी निजी क्षेत्रले पनि पहल गर्नुपर्छ र सरकारले पनि, पोलिटिकल पार्टीहरूले पनि एकोहोरो सबै कुरामा निजी क्षेत्र नै गल्ती हुन्छ भन्ने धारणाबाट मुक्त भएर जनमानसलाई पनि बुझाउनु पर्ने यो पहिलो स्टेप हो जस्तो मलाई लाग्छ। र अघि तपाईँले भनेको अर्को कुरा, इमिडिएटली बजारलाई चलायमान गर्नलाई र आर्थिक ग्रोथलाई फेरि ट्र्याकमा ल्याउनलाई केही न केही टुल्स युज गरेर अझै ब्याङ्कको ब्याज घटाउनुपर्छ। किनकि हामी टिक्नको लागि त इन्डिया र चाइनाभन्दा अझ कम हुनु पर्यो हाम्रो कस्ट अफ प्रोडक्सन, उनीहरूभन्दा बढी भएर त टिक्दैनौँ हामी। त्यसैले यो तुरुन्तै सिङ्गल डिजिटमा आउनुपर्ने जरुरी छ। अर्को कुरा, अब यो 3 वर्ष 4 वर्षदेखि र मेटलको कारणले या कोभिडको बन्दको कारणले या सप्लाई चेन्ज ग्लोबल्ली टुटेको कारणले या हाम्रा उद्यमी व्यवसायहरू ब्याङ्कअप भएको कारणले या इन्ट्रेस्ट बढेर कस्ट अफ प्रोडक्सन बढेको कारणले उत्पादन 30-40% पनि हुन सकेका छैन। फेरि यसलाई चलायमान गर्नलाई ब्याङ्कहरूले पुनर्तालिका गरिदिनु पर्यो, 2 वर्षसम्म या 1.5 वर्षसम्म आवश्यकता हेरेर। अब एकचोटि पुनर्तालिका गरेर प्रोडक्सन गर्ने स्पेस दियो भने फेरि लोन त काम भएपछि तिर्न सक्ने अवस्था हुन्छ। र थर्डमा तपाईँको जहिले पनि अब हेर्दा हेर्दै अब विकास बजेटै नहुने, 10-15% पनि नहुने, त्यो पनि खर्च गर्न नसक्ने। हामीले यत्रो संरचना पालेका छौँ, त्यो संरचनाबाट थोरै विकास खर्चमा ट्याक्सबाट उठेको पैसा पनि खर्च हुन नसक्नु त त्यो विडम्बना हो नि। त्यो पनि सरकारको ढिकुरीमा थन्केर बस्नु त्यो त अनप्रोडक्टिभ भयो नि। त्यसले त्यो इकोनोमीलाई ठुलो ड्यामेज गरिरहेछ। त्यसैले कार्यतालिका बनाएर विकास खर्च समयमै हुनु पर्यो। हाम्रा राष्ट्रिय गौरवका फास्ट ट्र्याकहरू जस्ता कुराहरू समयमा सकिनु पर्यो। र अर्को भनेको निर्यातमा ठुलो भोल्युममा जान सक्ने बिजुली भयो, खनिजजन्य पदार्थहरू भयो, सिमेन्टहरू भयो, यसलाई निर्यातमा प्रमोट गर्नु पर्यो। हिजोका सम्भावना भएका मौलिक प्रडक्ट त छँदैछन्, तर अझ ठुलो भोल्युमको निर्यातलाई पनि गर्नु पर्यो। यी सबैलाई समय सापेक्षिक बनाएर ट्रान्सपरेन्ट इकोनोमी बनाउनको लागि कर प्रणाली र कर प्रणालीलाई सुधार गर्दै डिजिटल इकोनोमी बनाउनु पर्यो। अनि हामी सही ट्र्याकमा जान्छौँ होला जस्तो लाग्छ। त्यसको लागि समय लाग्ला, तर त्यो बाटोमा हिँड्न सुरु गर्नु पर्यो जस्तो मलाई लाग्छ। सेवामुखी हाम्रो संरचना हुनु पर्यो। हामी एज अ नेसन टिम मिलेर काम गर्ने, अर्थतन्त्र बढाउने भए त उद्यमी व्यवसायहरूलाई डिस्करेज गरेर त बढ्दैन। त्यसैले सेवामुखी संरचना हुनु पर्यो। र कुनै कुराहरूको मुद्दा हुन्छ भने पनि मिडिया ट्रायल हुन्छ, यहाँ सब मिडियाबाट ट्रायल हुन्छ, अनि त्यहाँ विभिन्न चलखेल हुन्छ होइन। कहिलेकाहीँ एकैचोटि सब सल्युसन आउँछ जस्तो लाग्छ, त्यसको रिजल्ट फेरि अर्को आइरहेको हुन्छ होइन। त्यसैले अब मिडिया ट्रायल होइन, कुनै पब्लिक मुद्दा उठ्छ, निजी क्षेत्रका मुद्दा हुन्छन् भने त्यसलाई इमिडिएटली त्यसलाई सम्बोधन गर्नु पर्यो। अर्को कुरा भनेको तपाईँको यो स्थानीय सरकार, प्रदेश सरकारलाई कानुन बनाएर ऐन कानुनलाई संशोधन गरेर त्यसलाई इन्डिपेन्डेन्टली आफ्नो स्पिडमा काम गर्ने र मोनिटर गर्ने केन्द्रले वातावरण बनाउनु पर्यो। र तपाईँको एफडिआई आउँदा या लगानी गर्दा या उद्यमशीलताको विकास गर्दा, नेपालमा बसेर रिस्क लिएर काम गर्दा उसको फ्युचर सिक्युरिटीदेखि लिएर इन्भेस्टमेन्टको सेक्युरिटी पनि हुनु पर्यो। लगभग यिनै कुरा हुन्, सिम्पल छ। काम गर्दा सिम्पल छ, नगर्दा कम्प्लिकेटेड हुन्छ। हामीले भनिरहेछौँ विभिन्न निकायमा, अघि पनि मैले भने, अहिले सरकारले वास्तवमा आर्थिक गति या आर्थिक मुद्दालाई हामीले सम्बोधन गरेनौँ भने राजनीतिक परिवर्तन पनि टिकाउ हुँदैन रहेछ भन्ने पोलिटिकल पार्टी या सरकारले बुझेको हामीले अनुभूति गरेका छौँ। मुद्दा काफी छन्, यसको सोलुसन आउने बाटाहरू पनि धेरै छन्। यी कुराहरू हामीले सम्बन्धित निकाय, मन्त्रालय सबैमा राखेकै छौँ, इभन प्रधानमन्त्रीज्यूको पनि पुर्याएकै छौँ। र ती कुराहरू निजी क्षेत्रसँग सहकार्य गरेर एफएनसिसिआई निजी क्षेत्रको एपेक्स बडीको नाताले एफएनसिसिआईसँग सहकार्य गरेर डिसिजन गर्दै जानु पर्यो। र निजी क्षेत्रलाई का कुराहरू सुन्दै गएपछि निजी क्षेत्रको मनोबल बढ्दै जान्छ। यहाँ दबिएर बसेका या सरकारले खर्च नगरेका फन्डलाई पनि बजारमा ल्याउन सक्नु पर्यो। र यतिले मात्रै हाम्रो आकाङ्क्षा या हाम्रो इकोनोमिक साइज हामीले सोचे जस्तो जाँदैन होला। विदेशी लगानी पनि भित्राउन सक्नु पर्यो। अहिले एनसेलकै कुरा गर्नुपर्दा पनि के हो, त्यसको नियमन निकाय त दूरसञ्चार प्राधिकरण होला, बसेर कुरा गरेर सके भइहाल्यो नि। कहिले कहाँ कहिले कहाँ एउटै मुद्दा 10वटा निकायले हेरिरहेछ, मिडिया ट्रायल गरिरहेछ, डिसिजन केही आउँदैन। यस्तो खालको अपरिपक्व र कन्फ्युजन स्टेटबाट हटाएर हामीले हाम्रा संरचना, राज्यले बनाएका संरचनालाई इन्डिपेन्डेन्ट काम गर्न दिनु पर्यो। तर अलग अलग निकाय भए पनि अब त्यसको हेड अफ the government प्रधानमन्त्री होला या क्याबिनेट होला, क्याबिनेटले निर्देश गरेका विषयमा सबैले सहयोग हुने खालको एक्टिभिटिजहरूलाई बनाएर टिमवर्क गरेर धेरै सबै ठाउँमा राजनीतिकरण नगरिकन व्यवसायीकरण गरेर जानुपर्ने आवश्यकता छ। होइन, हाम्रो बुझाइ पनि प्रधानमन्त्रीले साँच्चै सिरियस सक्रियता पक्कै बढाएको हो र उहाँले यसको गम्भीरता पनि बुझेको जस्तो हामीलाई लागिएको छ।
सक्रियता बढाउनु भएको हो उहाँले?
नभए विभिन्न समिति गठन गर्ने या त्यसमा आफै उपस्थित भएर कुरा सुन्ने र निर्देशन दिने खालका केही कुराहरू सम्बोधन पनि हुन थालेका छन्, हुँदैन थियो होला। गम्भीरता छ, त्यो गम्भीरतालाई निरन्तरता दिनुपर्ने आवश्यक छ। जस्तै अब राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीतिको समीक्षा अलिक पोजिटिभ नै छ र सरकारी निकायहरूले अब निर्देशिका बनाउने, ऐन कानुनलाई संशोधन गर्ने कुराहरू, बजार चलायमान गर्नुपर्ने गतिविधिहरूलाई अगाडि बढाएको, जस्तै तपाईँको यो मै पनि थियो त्यो टिममा, यो 20% भन्दा 20%सम्म महँगो भए पनि आफ्नै राष्ट्रिय उत्पादन सरकारी निकायहरूले खरिद गर्ने निर्देशिका बनिएको छ। यस्ता कामहरू निर्यातलाई प्रवर्धन गर्ने निर्देशिका बनिरहेछ। अब पर्यटनलाई अलिकति सुविधा दिएर जानुपर्छ। अब यो आइटीमा जुन अनौपचारिक क्षेत्रमा युवाहरूले ठुलो मात्रामा विदेशी मुद्रा पनि भित्राइरहेछन्, काम गरिरहेछन्, यसलाई व्यवस्थित गरेर सम्मानजनक उनीहरूको के अरे कन्ट्रिब्युसनलाई राज्यले रेकगनाइज गर्नुपर्छ, त्यसलाई पनि ऐन कानुनले संरक्षण दिनुपर्छ भन्ने कुराहरू त आइरहेछ नि त। त्यसैले अहिले त धेरै हदसम्म आर्थिक मुद्दामा बहसहरू सुरु भएको छ। प्रजातन्त्रमा सरकारहरू चेन्ज भइरहन्छन्, नेतृत्व मन्त्रालयको चेन्ज भइरहन्छ। अब यो नेतृत्वको काम गराइ या उसको भिजनमा पनि फरक पर्छ। हामी बोर्डरमा जाँदा 50-60 रुपियाँमा चिनी पाउने, यहाँ 150मा किन्नुपर्ने,
त्यो पनि पाइएन केही समय अगाडि।
त्यो पनि नपाउने, हामीसँग नेसनल ट्रेडिङ साल ट्रेडिङ हुँदा पनि त्यसको एभाइलेबिलिटी नहुने, हामीले 50 लाख 50 करोड किसानलाई दिने अनुदान टाइममा नछुट्याएर उनीहरूले फार्मिङ गर्ने डिस्करेज गर्ने, अनि 50 करोडको सट्टा हामी पचासौँ अरब त्यो चिनीमा खर्च गर्नुपर्ने सिचुएसन बनाउने, यी कुराहरू त टाइममा हामीले काम नगरेकाले, त्यसको गम्भीरता नबुझेकाले हो नि त। त्यसैले ढिलै भए पनि सरकारले समयमै पैसा दिन्छ, अब उखुको खेतीलाई प्रमोट गर्नुपर्छ भन्ने रियलाइजेसन गर्नु त राम्रो हो। तर यहाँ एउटै छ समस्या, अब यसको कन्टिन्युटी हुने हो कि होइन, यो गम्भीरतालाई बुझेर यसलाई फेरि पनि त्यस्ता खालका दुर्घटना नगराइकन सरकारले आफूले गर्नुपर्ने काम स्वस्फूर्त रूपले गर्दै जाने हो कि होइन, नेतृत्व परिवर्तन भएपछि फेरि अर्को खालको अभ्यास हुने हो कि होइन, र बोल्ने एउटा गर्ने एउटा कथनी र करणी अलग अलग हुने हो कि होइन। हामी साँच्चै हाम्रो कर्मचारी तन्त्र, राजनीतिक पार्टीहरू, सरकार, निजी क्षेत्र या समाज आर्थिक समृद्धिको लागि तयार भएको हो कि होइन, हाम्रो युवाहरूलाई यहीँ नेपालमै रोजगार दिएर सम्मानजनक लाइफ बिताउनलाई हामीले अगाडि बढिरहेका छौँ कि छैनौँ, हाम्रो इन्भेस्टमेन्टलाई इन्करेज गर्ने खालको तपाईँको सरल सुलभ सेवामुखी कर्मचारी तन्त्र बन्न गइरहेको छ कि छैन, यिनै कुरा हुन्। सिम्पल छ, हाम्रो सानो देश छ, सानो इकोनोमी छ, सम्भावना धेरै छन्। हामीले सम्भावना भएका हरेक देशमा कुनै देशले प्रगति गरेको छ, कुनै देशले प्रगति गरेको छैन, किन? सम्भावना सबै देशमा छन्, हाम्रो देशमा अझ बढी छ। जसले सम्भावनालाई सही सदुपयोग गर्यो त्यो अगाडि बढेर गयो, सम्भावनालाई राजनीतिकरण मात्रै गरेर बस्यो त्यो पछाडि पऱ्यो। यो मूल मन्त्र भन्ने कि एउटा सिम्पल कुरालाई बुझेर अगाडि बढ्नु पर्यो, सरकारले नेतृत्व लिनु पर्यो, सरकारको सकारात्मक कुरामा, सकारात्मक नेतृत्व लिएको कुरामा निजी क्षेत्र, समाज सबै, मिडिया सबैले सपोर्ट पनि गर्नु पर्यो। यसको सोल्युसन त यही हो जस्तो लाग्छ मलाई।